ड्राइभरको यही एउटा छोरा, अनि चिया पकाउनु सिकाएन भने मलाई कसले चिया पकाएर दिन्छ त छोरा? त्यही त हो नि, चिया सिकाउनु त परिहाल्यो।
कति मिठो चिया पकाएको छ बाबुले, मलाई त्यही भएर खुसी लाग्छ।
आमा यस्तो हो कि के दुःख गर्न नपरेपछि बसी बसी खानु पर्यो भने हरेक कुराहरू राम्रो नै लाग्छ कि वास्तवमा, होइन? के कसो समीर दाई?
मलाई नै पिन्च हाने हो क्या हो, फ्रीमा खायो भनेर होला नि होइन? अब म खाँदिनँ यो फ्रीमा।
ए त्यस्तो होइन क्या, खाऊ बाबु खाऊ। ल हेर न, अब त्यही खुसी मलाई चाहिँ।
मलाई त जस्तो लाग्छ कि यहाँ नेपालको हाम्रो आफन्तहरू हुन्छ नि, कति डाहा गरेर है, रिस गरेर।
हो नि, ए मान्छेको रिस गरेर कस्तो गर्छन्। अब ल हेर्नु त, मेरो छोरो अस्ट्रेलिया गयो भने कति खुसी छन्, अब हजुरको छोरो पनि गएपछि झन् खुसी भइन्छ। मान्छेहरू त कालो अनुहार लाग्छन्, हामी त आनन्दले हिँड्न पाइन्छ क्या, त्यही नै खुसी हो।
तिमीले आमासँग कुरा लुकाएको छ नि, त्यो कुरा भनिदिउँ भनिदिउँ जस्तो कस्तो भित्रबाट आमालाई भनिदिउँ कि भनिदिउँ कि जस्तो पनि भइरहेको हुन्छ कि भनिदिउँ।
मलाई अर्जुनमाथि शंका लागिरहेको छ। कतै मलाई यो घर परिवारबाट निकाल्नको लागि आन्टीलाई अर्जुनले युज गरेको त छैन? कता कता मलाई त्यस्तै फिल भइरहेछ। अब म आफैले सबै कुरा बुझ्नुपर्छ। हेर्दै जा अर्जुन, अब मेरो कथासँगै तिम्रो व्यथा लेखिन्छ। अब परिवारमा जे हुन गइरहेको छ नि, त्यो कसैले पनि रोक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन अर्जुन। अब परिवारमा महाविपत्ति आउँदैछ।
अचम्मको सपना देखेँ आज। कतै केही समस्या त परेको छैन सन्ध्यालाई? एकचोटि फोन गर्नु पर्यो, के नै बिग्रिन्छ र? खै फोन त गर्ने हो, तर कुनै रेस्पोन्स नदियो भने? हुन त केही गाह्रो परेको भए त उसले आफै कल गरिहाल्थ्यो नि मलाई। होस्,
अर्जुन, तपाईँ आज धेरै थकित देख्नुभएको छ। सबै ठिकै त छ नि?
ठिकै छ कृतिका, त्यही त हो नि, अलिक कामको तनाव छ।
सायद घरको माहौलले गर्दाखेरि तपाईँ थकित हुनुभएको होला, म बुझ्छु। तपाईँलाई सानो सानो कुरामा हेल्प चाहियो भने भन्नु न, म हेल्प गर्न सक्छु। तपाईँलाई आराम चाहिएको जस्तो छ, आराम गर्नु न।
तिमी त कस्तो बुझ्ने है। तर कृतिका, मलाई तिम्रो अहिले हेल्प चाहिएको छैन, प्लिज लिभ मी एलोन।
तपाईँलाई मेरो हेल्प चाहियो भने भन्नु ल। अहिले म जान्छु।
हुन्छ, ओके। आमा, के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु छोरा।
ल ढोक गरेँ है।
भाग्यमानी छोरा, आइपुग्यो, बस सन्चै छु।
के छ, सन्चै हुनुहुन्छ?
म तपाईँलाई लिन आएको आमा, अब सहर जानुपर्छ।
तिमीलाई टेन्सन दिन चाहन्न कि छोरा?
के त्यस्तो भन्नुहुन्छ भने के म छु त, तपाईँलाई सहरमा केही पनि गाह्रो हुँदैन आमा। छोरा भएको ठाउँमा जानलाई पनि यस्तो गर्नुपर्छ भने खुर्क लाएर ल हिँड्नुहोस्, ल ल जाउँ, रेडी हो नि त होइन?
आमा, म ठुलो भएर पैसा कमाउँछु अनि ठुलो घर बनाउने अनि तपाईँ र म सँगै बस्ने है आमा।
हुन्छ छोरा, कति ज्ञानी मेरो छोरा। भोलि पर्सि मलाई घरमा लान्छ होइन?